कोरियन भाषा क्लासको युट्युब च्यानलमा तपाईलाई स्वागत छ साथीहरू। यदि तपाईले यो कोरियन भाषा क्लासको युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। यो कोरियन भाषा क्लासको युट्युब च्यानलमा तपाईलाई विशेष गरी इपिएस टपिकसँग सम्बन्धित भिडियोजहरू तपाईले पाउनुहुनेछ। मैले भन्दै गरेको छु, तपाई संसारको जुनसुकै ठाउँमा भए पनि यदि तपाई कोरियन भाषा परीक्षा इपिएस टपिकको एक्जामिनेसन दिँदै हुनुहुन्छ भने तपाईलाई यो च्यानल एकदमै धेरै काम लाग्ने हुन सक्छ। तपाईलाई सब्स्क्राइब गर्दा पैसा लाग्दैन। तपाईलाई यो च्यानलबाट विशेष इपिएस टपिक कोरियन भाषासँग सम्बन्धित विशेष टिप्सहरू अनि ग्रामरका कुराहरू अनि रिडिङ प्लस लिसनिङका कुराहरू तपाईलाई म यो च्यानलबाट हाल्ने गरेको छु। विशेष टिप्सहरू दिने हो। अब तपाईले कोरियन भाषा पास गर्नको लागि खासै धेरै गाह्रो छैन। कसरी मेहनत गर्दै हुनुहुन्छ, सफल हुनेहरू फरक काम गर्दैनन् के, त्यही कामलाई फरक तरिकाले गर्ने हो। त्यो कारणले गर्दा विशेष अलिकति अरूभन्दा फरक तरिकाले पढ्नु पर्यो है त साथीहरू। यो वर्ष जसरी भए पनि पास गर्नुपर्छ। तपाईलाई लाग्छ मलाई यो कोरियन भाषा क्लासको युट्युब च्यानलले पनि धेरै हेल्प गर्न सक्छ। सबै भिडियोहरूलाई रेगुलर हेर्नुहोला। मैले लगभग बेसिकदेखि एडभान्ससम्म सबै भिडियोजहरू हाल्ने गरेको छु। सबैजनाले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईले केही बुझ्नु भएको छैन भने कमेन्ट्समा तपाईलाई के चाहियो हैन, कुनै मेटेरियल्स चाहियो, पिडिएफ फाइल चाहियो, कुनै भिडियोज, कुनै टिप्सहरू के चाहियो तपाईले कमेन्ट्समा भन्न सक्नुहुन्छ मलाई। हाम्रो कुराकानी भइ पनि हाल्छ हैन। तपाई संसारको जुनसुकै ठाउँमा भए पनि म तपाईलाई अनलाइनको थ्रुबाट दिने हो है त। तपाईले च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। तपाईको काम मात्र सब्सक्राइब गर्ने, मेरो काम भिडियोज हाल्ने, तपाईलाई हेल्प गर्ने हो। तपाईले सब्सक्राइब चाहिँ गरिदिनु होला। आज चाहिँ हामी यो कोरियन भाषा क्लास युट्युब च्यानलको मोडल प्रश्न फिडब्याक सहितको मोडल क्वेसन्सहरूको भाग 4 मा हामी पार्ट 4 मा छौँ है त। अब यस्तो यो चित्र छ, यो चित्र दिएको हुन्छ तपाईलाई अनि चारवटा अप्सन्स छ। एक नम्बरमा we अथवा वी ए भनेको माथि भनेको, अब यो माथि भन्ने चित्र यस्तो हुँदैन हैन। दुई नम्बरमा तपाईको आरए भनेको छ, आरए भनेको तल, अब यो तल पनि होइन। तीन नम्बरमा तपाईको आफ अथवा आफे भनेको अगाडि। हेर्नुहोस् त यो बिल्डिङभन्दा अगाडि छ कि छैन यो तपाईको गाडी, अनि यो अगाडिको चित्र यस्तो हुन्छ, यो बिल्डिङभन्दा अगाडि छ, यसलाई आफ भयो हैन। अनि चार नम्बरमा आन अथवा आने भनेको, आन भनेको भित्र भयो। अब यो भित्र त छैन केही पनि कुरा, भनेपछि यसको सही भनेको 3 नम्बरको आफ। फिडब्याकमा पनि तपाईँको यहाँ आफ अगाडि 3 नम्बरमा मैले यसरी गोलो लगाइदिएको छ है त। यो कुरा तपाईँले एकदम विचार गर्नुहोस् है। यसरी वी भनेको माथि हैन, आरए भनेको तल, 3 नम्बरमा आफ भनेको अगाडि र 4 नम्बरमा आन भनेको भित्र हैन। यसलाई आफे, आरए, वीए भन्ने यसरी ए पनि गर्न सकिन्छ है त। ल यो कुरा वीए पनि भनेर आउन सक्छ है त। यसरी तपाईँले यो भनेको यो के को रहेछ त, आफे अथवा आफ अगाडिको चित्र चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरा तपाईँले विचार गर्नुहोस् है त। अब यस्तो छ हेर्नुहोस्, यस्तो चित्र छ। यो चित्र भनेको चाहिँ पछाडितिर जाने चित्र हो है त। एक नम्बर हेर्नुहोस् यहाँ के छ यहाँनिर, वेन्चो गुरो खासो भनेको देब्रेतिर जानुहोस्। अब यो देब्रे हो त, यसरी तलतिर देखाइरहेको छ, कसरी देब्रेतिर भयो त? यो लेफ्ट भनेका देब्रे भनेको हो त। यो वेन्चो गुरो भनेको लेफ्टपट्टि, खासो भनेको जाऊ अथवा जानुहोस् भनेको भएन यो। दुई नम्बरमा ओरुन्चो गुरो खासो भनेको चाहिँ दाहिनेतिर, ओरुन्चोक भनेको दाहिने अथवा राइटतिर, यो राइटतिर पनि भएन हैन। यहाँ हेर्नुहोस् है, सबै लेखिदिएको छ मैले फिडब्याकमा। 3 नम्बरमा आरेरो नेरिय खासयो भनेको आरे भनेको तलतिर, नेरिय ओर्लेर, खासयो भनेको जानुहोस् भनेको यहाँनिर हैन। यो पनि तलतिर ओर्लिने कुरा यसरी देखाएको छ, ओर्लिने कुरा छैन यहाँनिर, यो होइन, ओर्लिने कुरै होइन यो है त। 4 नम्बरमा थुइरो खासयो भनेको पछाडितिर जानुहोस् भनेपछि यसको 4 नम्बरको चाहिँ सही भयो हैन। ओर्लिने चित्र त तलतिर देखाएको छ, ओर्लिने हो कि भनेर झुकिन सकिन्छ यहाँनिर। यो चित्रमा आरेरो भनेको तलतिर तल देखाइरहेको हुन्छ बा यस्तै हो कि भन्ने कुरा, तर यहाँनिर ओर्लेको चित्र यसरी किरिङ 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 आएको हुन्छ, त्यो चित्र चाहिँ नझुक्किनु होला भन्ने कुरा है त यो हैन। भनेपछि यहाँनिर 1 नम्बरमा वेन्चु गुरु खासै पनि होइन रहेछ यो, देब्रेतिर जाने, दाहिनेतिर जाने ओरुन्चो गुरु खासै पनि होइन रहेछ यो हैन, यो के राइटतिर जाने हैन। तपाईले ओरुन्चोक र वेन्चोक भन्ने कुरा चाहिँ विचार गर्नुहोस्। अब आरेरो नेरिय खासै भनेको तलतिर ओर्लेर जाने कुरा पनि होइन, अर्को थुइरो खासै भनेको पछाडितिर चाहिँ जाने कुरा भनेपछि 4 नम्बरको फिडब्याकमा हेर्नुहोस् यहाँनिर कुन छ। अब यो चित्र छ, यो चित्र भनेको चाहिँ दायाँतिर जाने कुरा, दाहिनेपट्टि हुन्छ, यतापट्टि थाहा पाइहाल्नुहोस् तपाईँले हैन, दायाँतिर जानुहोस्, दाहिनेपट्टि छ। यहाँनिर 1 नम्बरमा वेन्चो गुरु खासयो भनेको अघि पनि मैले भने देब्रेतिर जानुहोस्, 2 नम्बरमा ओरुन्चो गुरु खासयो भनेको चाहिँ देब्रे दाहिनेतिर जानुपर्ने कुरा यही हो। 2 नम्बरको सही छ, ओरुन्चो गुरु खासयो भनेको चाहिँ दाहिनेतिर जानुपर्ने हो। 3 नम्बरमा आरेरो नेरिय खासयो भनेको अहिलेकै तलतिर ओर्लेर जानुपर्ने कुरा होइन यो झन्, होइन, यो दाहिनेपट्टि देखाइरहेछ। अर्को थुइरो खासयो भनेको पछाडितिर जानुहोस् भन्ने पनि यो पछाडि पनि होइन यो भनेपछि यसको सही भनेको 2 नम्बरको यस्तो चित्र भनेको चाहिँ ओरुन्चो गुरु खासयो होइन, ओरुन्चोको हो नि त यो भनेको त, के अरे दाहिने हो नि त होइन यो भनेको होइन, यो दाहिनेपट्टिको चित्र यस्तो हुन्छ। अर्को यहाँनिर यो यसको चित्र छ होइन, यो जुत्ता छ त, यो यहाँ खुदु भनेको पाटे जुत्ता, यो पाटे जुत्ता होइन खुदु। 2 नम्बरमा छाङ्वा भनेको गम्बुट हो, यति लामो लामो गम्बुट हो, त्यो पानीमा पनि हिँड्न लाउने होइन गम्बुट, यो छाङ्वा त होइन यो। 3 नम्बरमा सुल्लिफा चप्पल हो, सुल्लिफा भनेको चप्पल पनि होइन यो। अनि 4 नम्बरमा उन्दोङवा भनेको स्पोर्ट्स सुज हो, यो स्पोर्ट्स सुज हो है होइन, उन्दोङवा भनेको स्पोर्ट्स सुज भयो। यो कुरा चाहिँ विचार गर्नुहोस् तपाईँले, यो सबै अप्सन्सहरू महत्त्वपूर्णै छ है। यो पन्जालाई छाङ्गाप भन्छ। अब कहाँ छ हेर्नुहोस् यहाँ, आङ्ग्याङ भनेको चस्मा भयो होइन, आङ्ग्याङ भनेको चस्मा भयो। 2 नम्बरमा खाबाङ भनेको झोला भयो, यो झोला होइन नै। 3 नम्बरमा छाङ्गाप छ, यही पन्जा भयो। 4 नम्बरमा याङमाल भनेको मोजा भयो, सक्स भयो, मोजा त होइन, यस्तो हुन्छ मोजा होइन, याङमाल भन्छ, यो याङमाल त होइन, यो भनेको छाङ्गाप भयो। यसरी छाङ्गापमा तपाईँले सही भनेको 3 नम्बरको रहेछ छाङ्गापमा, तपाईँले यसरी गोलो लाउनु होला है त। यो पार्टमा यति नै हो, अर्को फेरि पार्टमा भेटौँला। Thank you.